हाम्रो यो प्रवासी नेपाली सङ्घको संस्थापक नेता आदरणीय एकदेव आलेज्यूको 57औं स्मृति दिवसको सन्दर्भ बनाएर भारतको 77औं गणतन्त्रको दिवसको दिन यहाँहरूले एउटा कार्यक्रमको आयोजना गरेर उपस्थित हुनुभएको छ। यो कार्यक्रममा मलाई पनि निमन्त्रणा गर्नुभयो। म यो निमन्त्रणालाई हार्दिक रूपमा यहाँहरू सबैको सम्मान गर्दै यहाँ उपस्थित हुने मौका पाएँ। यहाँहरू सबैलाई धन्यवाद छ। मैले यहाँहरूसँग अब धेरै कुरा गर्ने होइन, मैले दुई चार मात्रै कुराकानी गर्ने हो। हाम्रो संस्थापक अध्यक्षले जुन ढङ्गले प्रवासी नेपाली आन्दोलनलाई एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउनु भयो, वास्तवमा त्यतिखेर नेपाली जनताले मात्रै, देशभित्रका जनताले मात्रै नेपालमा परिवर्तन गर्न सक्दैन। जबसम्म अन्तर्राष्ट्रिय रूपमा प्रवासीका प्रवासी नेपालीहरूलाई यो क्रान्तिको बिचमा ल्याउन सकिन्न, हाम्रो रूपान्तरणको कुराहरू हुन सक्दैन भनेर उठाउने कुरा गर्नुभएको थियो। आज मैले उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँको सपनाहरूलाई पुरा गर्ने पनि म प्रण गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो 11औं महाधिवेशन अत्यन्तै हार्दिकतापूर्ण रूपले सम्पन्न भयो र पार्टीले विगतको दिनमा भन्दा अहिले भारत प्रवासमा बसेका प्रवासी नेपालीहरू र विभिन्न किसिमका सार्क कन्ट्रीमा बसेका नेपालीहरूलाई समेत जोडेर एउटा दक्षिण एसियाको क्लस्टर बनाएर अनि त्यसमा मलाई भारत प्रवासका प्रवासी नेपालीको सर्वसम्मत एउटा आह्वानमा मलाई निर्वाचित गर्यो र अहिले मैले भारतका विभिन्न कुना काप्चामा गएर प्रवासी नेपालीहरूको हकको निमित्त, प्रवासी नेपालीहरूको उद्देश्यको निमित्त, प्रवासी नेपालीहरूले अहिलेसम्म बेहोर्नु परेका कठिनाइको निमित्त विभिन्न ठाउँमा पार्टीको चाहे त्यो केन्द्रीय कमिटीको बैठकमा होस् वा विभिन्न बेलामा कार्यक्रममा मैले यहाँका सबै खालका दुःख कथा व्यथाहरू स्मरण गराउँदै आएको छु, सबैलाई जानकारी गराउँदै आएको छु। त्यसैको प्रतिफल हो हामी अहिले दक्षिण एसियाको एउटा क्लस्टरबाट पार्टीको केन्द्रीय कमिटीको सदस्य बन्ने मौका मिल्यो। यो यहाँहरू सबैको योगदान हो। यद्यपि यहाँहरूको त्यो खालको योगदान हुनुहुन्थ्यो भने, प्रवासी नेपालीहरूले इमान्दारीपूर्वक काम गर्दै आउनुहुन्थ्यो भने पार्टीले हाम्रा कुराहरू कति पत्याउँथ्यो कति पत्याउनु थियो हामीलाई पक्का छैन। तर वास्तवमा यहाँहरूको लगनशीलता, पार्टीप्रतिको समर्पित भावना, सङ्गठनप्रतिको आत्मीयता, एक आपसमा सम्मान गर्ने परिपाटीले नै अहिले हामीले त्यो खालको स्थिति ल्याउन सफल भएका छौँ। आउने दिनमा अझ बढी प्रवासी नेपालीको हक अधिकारको निमित्त हामीले पार्टीसित मात्रै होइन, नेपाल सरकारसित विभिन्न विषयमा विभिन्न मुद्दाहरू उठाउँदै आउनेछौँ र हामीलाई थाहा छ हामीले जसरी अहिले सफलता हासिल गरेका छौँ त्यसरी आउने दिनमा पनि त्यो सफलताहरू हाम्रो अगाडि अवश्य पनि हुनेछ भन्ने कुराहरू यहाँको बिचमा राख्न चाहन्छु।